लगभग हर कोही जान्न चाहन्छ कि ल अफ अट्र्याक्सनको टेक्निकको युज गरेर फाइनेन्सियल एबन्डेन्स कसरी मेनिफेस्ट गर्न सकिन्छ। अझ हुनसक्छ कि सायद तपाईहरुलाई थाहा छ कि मनी मेनिफेस्टेसन टेक्निक कसरी काम गर्ने गर्छ र सायद तपाईहरुलाई लाग्दो हो कि म सबै सही चिजहरू नै गर्दैछु, तर अझ पनि यो बुझिराख्नु भएको छैन कि वास्तविक फाइनेन्सियल एबन्डेन्स रिसिभ गर्नको लागि ल अफ अट्र्याक्सनको प्रिन्सिपलको उपयोग कसरी गर्ने त। हर कोही धेरैभन्दा धेरै पैसा कमाउन अवश्य चाहन्छ। त्यसैमा अधिकांश मानिसहरूको पैसासँग रिलेसनसिप भने राम्रो हुने गर्दैन। तर साँचो यो हो कि फाइनेन्सियल एबन्डेन्स सधैँ नै दिमागबाट सुरु हुन्छ र कयौँ मानिसहरूलाई जो मनी मेनिफेस्टेसनबाट पछाडि राख्छ त्यो हो मनी एन्ड मनी रिलेटेड उनीहरूको बिलिफ सिस्टम, जहाँ ल अफ अट्र्याक्सन एक्सपर्टहरू भन्ने गर्छ कि तपाईँ मात्र साथ दिनैमा जे पनि एचिभ गर्न सक्नुहुन्छ र यो सत्य पनि हो। त्यस्तै फाइनेन्सियल एबन्डेन्स पनि पुरा तरिकाले सम्भव छ। तपाईहरुलाई बस राइट टेक्निक युज गर्नु छ। यसको अलावा हुनसक्छ एबन्डेन्स तपाईको मेनिफेस्टेसन गोल नहोला, तर तपाई निश्चित रूपले आफ्नो जीवनमा अधिक धनलाई अट्र्याक्ट गर्नमा सक्षम हुन सक्नुहुन्छ, जहाँ यस बेसिक फाइनेन्स एबन्डेन्स टेक्निकललाई फलो गरेर तपाई आफ्नो ब्लू प्रिन्ट तयार गर्न सक्नुहुन्छ, जसले तपाई आफ्नो मनी माइन्डसेटलाई ल अफ अट्र्याक्सनको साथ अलाइन गरेर फाइनेन्सियल एबन्डेन्स एचिभ गर्न सक्नुहुन्छ। सो ती बेसिक स्टेपहरू के के हो त? त आउनुहोस् एक एक गरेर जानौँ आजको भिडियोमा। Step number 1, focus on abundance. प्राय ल अफ अट्र्याक्सन मनी टिप्सको सूचीमा सबैभन्दा माथि र यो एक्सर्साइज ल अफ अट्र्याक्सनको फाउन्डेसनलको प्रिन्सिपलमाथि आधारित छ कि तपाईहरू जुन चिजहरूमाथि ध्यान केन्द्रित गर्नुहुन्छ त्यसैलाई तपाईँ अझ अधिक आकर्षित गर्नुहुन्छ। यसै कारणले यदि तपाईहरू आफ्नो साथमा भएको एबन्डेन्समा ध्यान केन्द्रित गर्नमा अधिक समय लगाउनुहुन्छ भने तब तपाईको साथ अझ धेरै फाइनेन्सियल एबन्डेन्स आउने गर्छ। यसलाई गर्ने कयौँ तरिकाहरू छन्। फर इक्जाम्पल नम्बर 1, एक डायरी राख्नुहोस् र त्यसमा हर दिन 1 देखि 5 चिजहरूलाई नोट गर्ने बानी बसाल्नुहोस् जसको लागि तपाईँ ग्रेटफुल हुनुहुन्छ। नम्बर दोस्रो छ 3 देखि 5 मिनटसम्म आफ्नो आँखा बन्द गर्नुहोस् र हर समय आफ्नो जीवनलाई एबन्डेन्सको लागि ग्रेटफुलनेसको गहिरो भावनामा रहने कोसिस गर्नुहोस्। नम्बर दोस्रो स्टेप छ फ्लिप the script. जब तपाईहरू फाइनेन्सियल एबन्डेन्सलाई अट्र्याक्ट गर्ने कोसिस गर्नुहुन्छ तब तपाईहरूको इनर क्रिटिक्स अक्सर भन्ने गर्छ कि तपाईँ यो गर्न सक्षम हुनुहुँदैन, जहाँ कहिलेकाहीँ त यो तपाईहरूलाई यो पनि भन्ने गर्छ कि सायद तपाईहरू धनवान बन्न लायक पनि छैन। तब जब पनि यस्तो नेगेटिभ थट्स आउँछ भने त्यसलाई तुरुन्तै पल्टाउनुहोस्, अर्थात् फ्लिप the script र विपरीत दिशामा ध्यान लगाउनुहोस्। फर इक्जाम्पल, जब तपाईहरू चिन्ता गर्नुहुन्छ कि सायद मलाई लाग्छ कि म कहिले पनि फाइनेन्सियल एबन्डेन्सलाई एचिभ गर्न सक्दिनँ, तब दृढताको साथ आफैले आफैलाई भन्नुहोस् कि हर व्यक्ति त्यति सफल हुन सक्छ जति ऊ चाहन्छ र त्यति धन कमाउन सक्छ जति ऊ कमाउन चाहन्छ। Step number 3, money loves attention. हामी आफ्नो ध्यान के चिजमा बढी लगाउँछौँ त्यो निर्धारित गर्ने गर्छ कि हामी आफ्नो जीवनमा के अट्र्याक्ट गर्ने गर्छौँ। यदि तपाईहरू पैसामाथि ध्यान लगाउनु हुँदैन भने तब सायद यसलाई तपाईँ आफ्नोतर्फ अट्र्याक्ट गर्न सक्नुहुँदैन। फेरि यसको मतलब यो होइन कि तपाईहरूले यस कुरामाथि ध्यान दिनुपर्छ कि तपाईहरूको साथ यो कति कम छ या अधिक नहुनेको तपाईमा डर छ। यदि तपाईहरू यस्तै कुराहरूमा ध्यान केन्द्रित गर्नुहुन्छ भने यही नै अट्र्याक्ट गर्नुहुन्छ। बरु कि यसको साटो तपाईहरूको साथमा कति धनराशि छ त्यसमाथि ध्यान दिनुहोस्, जहाँ यस्तो गर्नेको एक सरल प्रभावकारी तरिका एक अर्डरली बजेट राख्नु पनि हो, यानि कि ट्र्याक your income. सक्नुहुन्छ भने दिनहुँ, नत्र भए हप्तामा वा महिनामा एक न एक पटक त अवश्य गर्नुहोला। यसो गर्नाले यसले तपाईँलाई ल अफ अट्र्याक्सनको शक्तिमा मात्र होइन, बरु कि तपाईँको भ्यालुएबल फाइनेन्सियल गोल्स र लाइफ स्किल्सलाई चुन्नमा पनि मद्दत गर्ने गर्छ। अझ यसको अतिरिक्त यो ग्रेटिट्युड प्र्याक्टिस गराउनेको पनि एक तरिका हो। स्टेप नम्बर 4, एबन्डेन्सको फ्लोसँग अलाइन हुनको लागि ग्रेटिट्युड प्र्याक्टिस गर्नुहोस्। युनिभर्समा विश्वास बढाउनेको सबैभन्दा सजिलो सर्टकट ग्रेटिट्युड एक्सर्साइज गर्नु हो, अर्थात् जीवनलाई थ्याङ्क्सफुल गर्नु। जब तपाईँ आफ्नो साथ मौजुद धनको लागि ग्रेटफुलनेस हुनुहुन्छ भने तब तपाईँहरू युनिभर्सलाई भन्नुहुन्छ कि यही मेरो ब्याङ्क एकाउन्टमा यसको कुराको प्रमाण छ कि तपाईँ मेरो लागि फाइनेन्सियल एवेरनेस ल्याउनको लागि कडा मेहनत गर्दै हुनुहुन्छ। यसको मतलब हो कि अझै पनि धेरै चिजहरू छ जो मलाई दिनेवाला छ।
हाम्रो साथमा जो पैसा छ त्यसको लागि हामीलाई ग्रेटफुल हुनुपर्छ। साथै हाम्रो साथमा जे जे चिजहरू छ त्यसको लागि पनि जति अधिक ग्रेटफुल हुन्छौँ त्यति नै अधिक सम्भावना छ कि हामी आफ्नो जीवनमा अधिक धन आकर्षित गर्न सक्छौँ। Step number 5, spend and alignment your value. Financial एबन्डेन्सलाई attack गर्नेको बेस्ट तरिकाहरूमध्ये एक यो सुनिश्चित गर्नु पनि हो कि तपाईँ आफ्नो धनलाई ती चिजहरूमा खर्च गर्नु जो वास्तवमा आवश्यक छ। जब तपाईँहरू यस्तो गर्नुहुन्छ जो तपाईँको भ्यालुको साथ अलाइन हुन्छ, तब तपाईँले खर्च गर्नेको पैसालाई एक लेजर मिल्छ र पैसाको साथ अधिक सकारात्मक सम्बन्ध विकसित हुन्छ। र जब तपाईँहरू पैसालाई पोजिटिभ र लभिङ बेसिसमा हेर्नुहुन्छ तब तपाईँ तुरुन्त ग्यारेन्टेड फाइनेन्सियल एबन्डेन्सलाई रिसिभ गर्नुहुन्छ। र साथै यदि तपाईँहरू स्योर छैन कि तपाईँ के भ्यालु राख्नुहुन्छ भने यो काम अवश्य गर्नुहोस्। नम्बर 1, आफ्नो जीवनको 5 सबैभन्दा महत्त्वपूर्ण लक्ष्य लेख्नुहोस्। नम्बर दोस्रो छ, हरेक चिजलाई डिस्क्राइब गर्नमा 5 शब्द पक्कै हुनुपर्छ। नम्बर तेस्रो छ, आफैले आफैसँग सोध्नुहोस् कुन चाहिँ कमन चिज सामुन्ने आउँछ र त्यही तपाईँको मेन भ्यालु हो। Step number 6, face the facts. Financial abundance manifest गर्न केवल मनीलाई ह्याप्पिनेससँग जोड्नु मात्र होइन, यो तपाईँको फाइनेन्सियल सिचुएसनलाई वास्तविकताको साथ हेर्ने र त्यसको अनुसार काम गर्नेको बारेमा पनि हो। यसै कारणले आफूप्रति इमान्दार हुनुहोस्, डेप्टसहित आफ्नो सबै फाइनेन्सलाई हेर्नुहोस्, साथै आवश्यक परेमा मद्दत गर्नबाट पनि नडराउनुहोस्। साथी, परिवार, फाइनेन्सियल एडभाइजर र स्थितिलाई सुधार्नको लागि एक योजना तयार गर्नमा तपाईँको मद्दत गर्न सक्छ। यदि तपाईँको साथ अहिले फाइनेन्सियल एबन्डेन्स छैन भने तब केही छैन, बस तपाईँले आफूले आफूलाई याद दिलाउनु छ कि तपाईँ जहाँ जान चाहनुहुन्छ त्यहाँ पुग्न तबसम्म सम्भव छैन जबसम्म तपाईँ यो सत्यसँग जोड्नु हुँदैन कि तपाईँ अहिले कहाँ हुनुहुन्छ। पैसाको भिजुलाइज गर्नुहोस् जस्तो कि तपाईँहरूको साथ पहिलाबाट नै छ। यो पनि एक एबन्डेन्स माइन्डसेट क्रिएट गर्ने गर्छ। पुअर माइन्डसेटको ओपोजिट वेल्दी पिपुलहरू अझ धेरै वेल्थ यस कारणले कमाउँछन् किनकि उनीहरूले त्यस पैसालाई पनि देख्छन् जो उनीहरूको साथमा अहिले छँदै छैन। साथै जो पैसालाई एक यस्तो उपकरणको रूपमा देख्छ जो अधिक पैसा बनाउने एक मेसिन हो। यस प्रकारको माइन्डसेट पनि तब आउँछ जब तपाईँको साथ अधिक मात्रामा पैसा हुन्छ र यसलाई भिजुअलाइजेसन गरेर पनि विकसित गर्न सकिन्छ। साथै यो पनि याद गर्नुहोस् कि युनिभर्स तपाईँलाई त्यो अधिक प्रदान गर्नेछ जसको लागि तपाईँ ग्रेटफुल हुनुहुन्छ। अझ वास्तवमा कुनै पनि चिजको लागि ग्रेटफुल हुन तपाईँको कुनै पनि लिमिटिङ बिलिफ्सलाई समाप्त गर्नेको एक प्रक्रिया पनि हो र तपाईँलाई नयाँ अवसरप्रति अधिक रिसेप्टिभ बनाउँछ। जस्तो कि तपाईँ धनको सम्बन्धमा एक बेनिफिसियल माइन्डसेट अपनाउन जाँदै हुनुहुन्छ जो तपाईँलाई ल अफ अट्र्याक्सनको लाभ उठाउनमा सक्षम बनाउनेछ। त्यसैले साथीहरू, यो पावर अफ ग्रेटिट्युडको बारेमा कहिल्यै पनि नभुल्नुहोस्। सो तपाईँहरूको साथ जति पनि पैसा छ त्यसको लागि ग्रेटफुल हुनुहोस्, साथै मनी क्रिएसनको हर अवसरको लागि पनि। यसले केही पनि फरक पर्दैन कि तपाईँ प्रेजेन्टमा कति कम पैसा कमाउँदै हुनुहुन्छ। त्यसैले यदि तपाईँहरू अधिक धन कमाउन चाहनुहुन्छ फाइनेन्सियल एबन्डेन्सको लागि भने यो मेथड एकदमै आवश्यक छ जो आजको भिडियोमा कुरा गऱ्यौँ। त साथीहरू, यो थियो त्यो फाइनेन्सियल एबन्डेन्सलाई एचिभ गर्ने ती 6 स्टेप्सहरू जो तपाईँहरू पनि आफ्नो जीवनमा एप्लाई गरेर फाइनेन्सियल एबन्डेन्सलाई छिटोभन्दा छिटो एचिभ गर्न सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। त भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।